होइन, महराले निकै काण्ड मचाएछ कि क्या हो? होइन, आउँछु पनि भन्थ्यो। अब यसले आफ्नो राजनीति सक्ला जस्तो छ। अब सक्यो यसले, खोइ आउँछु त भन्थ्यो, टाइम पनि भयो जस्तो छ। अब हेर्दै जाउँ के गर्छ, आउँछ आउँदैन होइन, अब के हुन्छ हेरौँ, आएपछि गफ गर्नुपर्छ।
कस्तो दशामा परियो भने यत्रो 28 वर्षसम्म केही नभएको अहिले आएर यो दशा आइलाग्यो। अब प्रधानमन्त्री पार्टी अध्यक्ष भएको बुढा उसलाई भेट्न पर्यो, तै पनि बचाइदिन्छ कि। लाल सलाम कमरेड।
के को लाल सलाम? उता रोशनीसँग ताल तालको सलाम हानेको छ कि साई सलाम नै भ्याउनु भयो कमरेड? के हो भन।
त्यो बिल्कुल गलत हो, गएको चाहिँ हो, भएको चाहिँ केही पनि होइन।
ल जेसुकै भए पनि ठिकै छ। अब बाँकी कुराहरू बस्नुहोस्, ल गफ गरेरै बसेरै गफ गरौँ, ल आउनुहोस् बस्नुहोस्। गर्ने काम त गरिहाल्नुभयो।
यो झुट कुरा हो, बढाइ चढाइ भएको हो। तपाईँहरूले मार्सी खाएको कुरा जसरी बढाइ चढाइ गरियो त्यसै गरी यो कुरालाई पनि बढाइ चढाइ भएको बिल्कुल झुट कुरा मात्रै हो।
हुँदै नभएको कुरो यसरी बाहिर चाहिँ कसरी आउँछ त? यो भएन नि, होइन? यस्तो पाराले हुँदैन। यो हुँदै नभएको कुरो भएदेखि यसरी मिडियामा संसार सबैतिर यसरी आउँछ कहीँ? हावा नचली पात हल्लिन्छ, नभएको कुरो गरेर हुन्छ? होइन, हामीले त मार्सी मात्रै खान्थ्यौँ, तपाईँले चाहिँ के हो माछी नै उडाउनु भएछ नि त, होइन? त्यसो गर्नुहुन्छ, मार्सी नै उडाएर हुन्छ? हामीले त मार्सी मात्रै खान्थ्यौँ, माछी नै उडाउनु पाइएन नि कमरेड, अलि विचार गर्नु पऱ्यो नि, होइन?
यो माछी साँची केही खाएको होइन, खाइ नपाई छाला गोटीलाई जस्तो भएको हो। अब सभामुख पद पनि गइहाल्यो, यत्रो राजनीतिक इतिहास भए मान्छे यो पक्राउ सक्राउ हुने बाटो जोगाइदिनु पऱ्यो कमरेड लड्न।
होइन, अब गर्ने बेला काम गर्ने, काम गरेपछि जोगाउनु त गाह्रो हुन्छ। अब राजनीतिक इतिहासको कुरा गर्नुभयो कमरेडजी, त्यो अस्ति नै परापूर्वकालमै लगेर हतियार चाहिँ कन्टेनरमा थर्कायो होइन, त्यो बिर्सेर हुन्छ? बेला बेलामा त नचाहिने बेलामा चाहिँ उपद्रव गरेको छ, हतियार झिकेको छ। हतियार त बिच बिचमा त्यसरी झिक्न भएन नि। यो बिच बिचमा भन्दा खोइ कुन चाहिँ भाइले एउटा गीत गाएको रहेछ नि, त्यो गीतको पो याद आयो त मलाई, म पनि गाइदिनु पर्यो। जनताले भोट दिएर राखे राम्रै सिटमा, जनताले भोट दिएर राखे राम्रै सिटमा, बहराले हतियार बोके बिच बिचमा, बहराले हतियार बोके बिच बिचमा। यस्तो अवस्थामा चाहिँ हेर्नुहोस् बहराजी।
यो दिल लागि नगर्नु न कमरेड, अप्ठ्यारो परेको बेलामा। तपाईँहरूलाई पनि अप्ठ्यारो पर्दाखेरि मैले सहयोग गरेकै हो। यो मलाई चाहिँ नहुँदा आरोप लगाएर निकै असहज परिस्थिति सिर्जना भएको अवस्था छ। यसमा अब एउटा ठुलो आश भरोसा लिएर आएको छु। अध्यक्ष कमरेड पनि तपाईँ नै, प्रधानमन्त्री पनि तपाईँ नै। तपाईँले गऱ्यो भने चाहिँ नि मलाई चाहिँ अप्ठ्यारो टर्छ, यतिबाट बचाइदिनु पऱ्यो, पक्राउ सरकारको कुरा चाहिँ मिलाइदिनु पऱ्यो कमरेड।
होइन, बढी कुरा गरेर काम छैन। हेर्नु कमरेड, अब पार्टी समायोजन गरेर ल्याएको हो तपाईँलाई, ठाउँ पनि दिएकै हो, बाल पाएर चाल्न पाएपछि के गर्नु? अब जानुहोस् आफ्नै बाउलाई भन्न, प्रचण्ड बाउ होइन, बाउ हुँदा हुँदै काका बाउसँग आएर हुन्छ। जानुहोस् अब जानुहोस्, तपाईँको काम छैन। हेर्नु कमरेड, आफ्नै बाउसँग भन्न जानुहोस् प्रचण्डजीसँग। यो आफ्नै शरीरले धोका दिएर तनाव भएको बेलामा अझ तनाव थप्न पो आउँछ नि त डाम्नु त। पार्टी एकता गरेर यसो ल्याइयो, ठाउँमा दियो, पार्टी पनि दियो, कति अरिगाल बिच्केको थिए, कति अरिगाल रिसाएको थिए। अब यो अरिगाललाई बचाउनु भन्दा पनि यो अरिगाललाई यही बेला टुङ्गो लाउँदै ठिक होला जस्तो छ। अरू अरिगालले ठाउँ त पाउँछन्, एउटा भए पनि पिउँसो ठाउँ लाग्यो, बाटो खुल्ला भयो जस्तो छ। जे होस् राम्रै भएको।